नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। एमाले जग्गा दानमा लिएको विषयमा सर्वोच्चद्वारा अल्पकालीन अन्तरिम आदेश जारी। तत्काल भवन निर्माण अघि नबढाउन आदेश। अपराधजन्य कार्यको अनुसन्धान तथ्य र प्रमाणका आधारमा हुने गृहमन्त्रीको भनाई। अख्तियार सम्बन्धी संशोधन विधेयक चाँडो टुङ्गाउन आग्रह।
सुशासन स्थापना गर्ने, भ्रष्टाचार नियन्त्रण निर्मूल गर्ने।
बाढी पहिरो आएको महिना दिन बित्दा पनि क्षतिको विवरण सङ्कलन हुन सकेन। पुनर्स्थापनामा ढिलाइ हुँदा पीडितहरूको जीवन कष्टकर। उपत्यकाका खोला दुर्गन्धित हुँदा मानिससँगै जीवजन्तुहरू पनि प्रभावित। जनावर र चराचुरुङ्गी पानी पिउनैबाट वञ्चित। सिलगढी झापा चाराली पेट्रोलियम पाइपलाइन परियोजना जग्गा विवादले प्रभावित। मुद्दा अदालतमा पुगेपछि निर्माण कार्य नै अन्यलमा। तिहारको बेलामा विद्युतीय सामग्रीहरूको व्यापार अपेक्षाकृत हुन सकेन। 60 करोडको बजार 30 करोडमा खुम्चने अनुमान।
विगतको अनुभवले गर्दाखेरिमा चाहिँ त्यति उत्साहित देखिँदैन।
अब खबरको सिलसिला प्रारम्भ गरौं सर्वोच्चको आदेश सम्बन्धी प्रसङ्गबाट। सर्वोच्च अदालतले नेकपा एमालेको पार्टी कार्यालय निर्माणका लागि व्यवसायी मिनबहादुर गुरुङले दानमा दिएको जग्गा विवादमा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। सोमबार न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले भवन निर्माण तत्काल अघि नबढाउन अल्पकालीन अन्तरिम आदेश दिएको हो। अधिवक्ता ज्ञानबहादुर बस्नेतले जग्गा विवादलाई लिएर सर्वोच्चमा रिट दायर गरेका थिए। सर्वोच्चले दुवै पक्षलाई छलफलमा समेत बोलाएको छ। गुरुङले एमालेको केन्द्रीय कार्यालय बनाउन असोज 25 गते काठमाडौँको किर्तिपुर नगरपालिका 2 मैत्री नगरमा रहेको 10 रोपनी 14 आना जग्गा दान गरेको घोषणा गरेका थिए। सोही दिन प्रधानमन्त्री केपी ओली र जग्गादाता गुरुङ दम्पतिले संयुक्त रूपमा एमाले मुख्यालय भवनको शिलान्यास समेत गरेका थिए। मुलुकको कार्यकारी पदमा बसेर दानका रूपमा विवादित व्यवसायीबाट ठूलो सम्पत्ति दान लिनु भ्रष्टाचार भएको दावी रिटमा गरिएको थियो। गृहमन्त्री रमेश लेखकले कुनै पनि आपराधिक कार्यको अनुसन्धान मानिसको मुख हेरेर नभई तथ्य र प्रमाणका आधारमा हुने स्पष्ट पारेका छन्। सोमबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयक माथिको छलफलमा बोल्दै गृहमन्त्री लेखकले कसैलाई काखा पाखा नगरी तथ्य र प्रमाणका आधारमा अपराधजन्य कार्यहरूको अनुसन्धान हुने बताएका हुन्। उनले प्रमाण जताजता जान्छ त्यतै त्यतै अनुसन्धान हुने र भइरहेको दावी गर्दै सरकार कानूनभन्दा बाहिर नजाने बताए।
सरकार भ्रष्टाचारका बारेमा शून्य सहनशीलताको नीतिमा दृढ छ र हामी दृढतापूर्वक त्यो नीतिमा अगाडि बढेका छौँ, बढ्नेछौँ। सुशासन स्थापना गर्ने कुरामा हामी प्रश्न छौँ
भित्रै प्रयोग।
र सुशासन स्थापना गर्ने, भ्रष्टाचार नियन्त्रण निर्मूल गर्ने विषयमा हाम्रो प्राथमिकता छ।
गृहमन्त्री लेखकले भ्रष्टाचारका बारेमा शून्य सहनशीलताको नीति अपनाउने कुरामा सरकार प्रष्ट रहेको बताए। उनले अख्तियार ऐन संशोधन विधेयक सरकारको प्राथमिकतामा रहेको भन्दै आगामी संसद अधिवेशनलाई पारित हुने गरी विधेयकलाई प्राथमिकतामा राख्न समितिलाई आग्रह गरे। बैठकमा अख्तियारका प्रमुख आयुक्त प्रेम राईले भ्रष्टाचार नियन्त्रण गर्न अख्तियार एक्लैले नसक्ने भन्दै सबैको सहयोग अनिवार्य हुने बताए।
पहिले चाहिँ योजना खरिद गरिन्छ, योजना प्रदेशबाट पनि स्थानीय तहले गरे, स्थानीय तहले वडाले खरिद गर्ने, यो ठेक्का चाहिँ लाग्ने गरेको अवस्था चाहिँ छ। यो सबै यो चाहिँ अहिले आइरहेको अवस्था हो। त्यसैले योजना जसले चाहिँ त्यो बोल कबल गर्छ त्यसले प्राप्त गरिरहेको अवस्था चाहिँ छ। त्यो पनि तपाईँ करप्सनको एउटा हो। अब त्यसलाई समाउने यहाँ हाम्रोमा त छैन, ऐनमा त केही पनि छैन, त्यो त देखिँदैन, उनीहरू त इन्डाइरेक्ट नै गरिरहेको अवस्था छ। त्यसैले गर्दा पनि यो संशोधनको आवश्यकता चाहिँ हामीलाई छ।
बैठकमा सत्तारूढ दलकै सांसदहरूले गिरिबन्धु, यति, ओम्नी लगायतमा भएको अनियमितताको छानबिन कहाँ पुग्यो भनेर गृहमन्त्रीलाई प्रश्न गरे। सांसदहरूले जोसुकै र जतिसुकै मत ल्याएको भए पनि न्यायिक अनुसन्धान हुनुपर्ने र त्यस विरुद्ध प्रदर्शन गर्न नहुने बताए। उनीहरूले भ्रष्टाचारी डराउने गरी ऐन बनाएर छिटोभन्दा छिटो अघि बढ्नुको विकल्प नभएको जिकिर गरे।
चुनावमा कति भोट ल्याउनु भयो भन्ने कुरा कुनै पार्टीले कुनै नेताको लागि पनि निर्णायक होइन। 50 लाखै 2 करोडै मत ल्याएर उसले चुनाव जित्यो भने करप्सन गर्यो भने त जानु पऱ्यो नि। त्यसैले न्याय, किनभने कुनै पनि मान्छेलाई बिना न्यायालय बिना न्यायिक अनुमति थुनिराखिएको छ भने त्यो गैर न्यायिक कुरा हो, त्यसबारेमा बोल्न मिल्छ। तर जब न्यायपालिकाले अनुमति दिएर थुनिएको छ भने कुनै पनि व्यक्ति, म कसैको नाम लिन चाहन्न, त्यसको विरुद्धमा जुलुस नाराबाजी गर्नु भनेको चाहिँ न्यायालयलाई दबाब दिनु हो।
यो शासकीय स्वरूप र राज्यको पुनर्संरचनाले थपेका आवश्यकताहरूलाई सम्बोधन गर्ने गरी पुरानो ऐनलाई हामीले संशोधन गर्नुपर्ने, व्यवस्थित गर्नुपर्ने आवश्यकता खट्किरहेकै हो, ढिलो भयो भन्ने लाग्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यो अनुसन्धान भ्रष्टाचार दुरुपयोग यो आयोगले अहिलेसम्म गरेको जे जति देखिन्छ धेरै खास सुधार देखा परेको छैन। मैले देखेको छैन कुनै खास तात्विक सुधारहरू देखा परेको छैन। इन्भेस्टिगेसनहरू लम्बिने, मुद्दाहरू लम्बाउँदै जाने र त्यसलाई चाहिँ अझै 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 भ्रमपूर्ण पार्दै जाने यो जुन परिस्थिति छ, यो जुन क्रियाहरू भइराखेको छ, यसले चाहिँ अझै पनि कन्फ्युज गर्दैछ।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले पार्टी सभापति रवि लामिछानेलाई थुनामा बाहिर राखेर अनुसन्धान गर्न गृहमन्त्रीलाई आग्रह गरेका थिए। बैठकमा नेकपा माओवादी केन्द्रका सांसदहरूले अघिल्लो सरकारले अघि बढाएका भ्रष्टाचारको फाइल यो सरकारले अघि बढाउनेमा आशंका रहेको बताए। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सहकारी प्रकरणमा मुछिएका जुनसुकै पार्टीको जोसुकै व्यक्ति भए पनि कारबाही गर्न सरकारलाई आग्रह गरेका छन्। सोमबार राष्ट्र बैंकका कर्मचारीले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा महामन्त्री थापाले दोषी देखिए आफ्नै पार्टीका उपसभापति धनराज गुरुङलाई समेत नछाड्न आग्रह गरे। उनले नेकपा एमालेका नेता ऋषिकेश पोखरेलमाथि पनि अनुसन्धान गर्न माग गरे।
अहिले बाहिर छलफल चर्चा चलेको छ। नेपाली कङ्ग्रेसको एकजना नेता, पार्टीको उपसभापति माननीय धनराज गुरुङको संलग्नता सन्दर्भमा समितिमा छलफल भयो, बहस भयो, थप अनुसन्धान गर्नुपर्छ। म त सरकारलाई एउटा अनुरोध गर्न चाहन्छु, बकाइदा अनुसन्धान गर्नुहोस्, अनुसन्धान गर्नु पनि पर्छ। यो हामीले स्थापित गर्ने भन्ने कुरा नेकपा एमालेको ऋषि पोखरेलजीको नाम आयो, गर्नुहोस् अनुसन्धान। अनुसन्धान गर्नुहोस् मात्र होइन, यदि गल्ती गर्नुभएको छ भने अभियोजन पनि गर्नुहोस्।
महामन्त्री थापाले न्यायको कटघरामा सबै उभिनुपर्छ भन्ने कुरा पनि सरकारले स्थापित गराउन सक्नुपर्ने बताए। अर्को प्रसङ्गमा उनले सरकारको सल्लाहकारको भूमिका निर्वाह गर्ने राष्ट्र बैंक स्वायत्त हुनुपर्ने बताए। राष्ट्र बैंकलाई स्वायत्त बनाउनको लागि आफूहरूको तर्फबाट गर्ने कामका लागि खुल्ला रहेको पनि उनको भनाइ छ। बेल्जियमका लागि प्रस्तावित राजदूत सेवा लम्साल र सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीशद्वय नृपध्वज निरौला र नित्यानन्द पाण्डेको कार्तिक 14 गते संसदीय सुनवाई हुने भएको छ। आज सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले बेल्जियमका लागि प्रस्तावित राजदूत लम्साल र सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशद्वय निरौला र पाण्डेको सुनवाई आगामी बुधबार एकै दिन गर्ने गरी सचिवालयले तयार पारेको प्रस्ताव पारित गरेको हो। उजुरीमाथि छानबिन र सुनवाईको काम पनि एकै दिन सम्पन्न गर्ने गरी सचिवालयबाट गरिएको प्रस्ताव सहितको कार्ययोजना समितिको बैठकले पारित गरेको हो।
सदस्य सचिवालयबाट तयार गरिएको प्रस्तावित कार्यतालिका परिमार्जन सहित पारित भएको घोषणा गर्दछु।
बेल्जियमका लागि प्रस्तावित राजदूत लम्साल परराष्ट्र सचिव हुन्। समितिको अर्को बैठक आगामी कार्तिक 14 गते बोलाइएको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले आगामी युवा नीतिमा एनआरएनएका विषयलाई समेट्ने प्रतिबद्धता जनाएका छन्। गैर आवासीय नेपाली दिवस वार्षिक साधारण सभा र ग्लोबल कन्क्लेभको पाँचौं सत्र राष्ट्र निर्माणका लागि प्रवासी युवाहरूको सशक्तिकरण कार्यक्रमलाई आज सम्बोधन गर्दै मन्त्री चौधरीले युवा नीति अख्तियार गरेर कानुन र अर्थमा पुगिसकेको बताउँदै केही दिनभित्रै मन्त्री परिषदबाट पारित हुने बताए। उनले विश्वका विभिन्न मुलुकमा रही फरक फरक क्षेत्रमा हासिल गरेको अनुभव, क्षमता तथा पुँजी मातृभूमिको विकासमा लगानी गर्ने डायस्पोराको सोच उदाहरणीय भएको पनि बताए। विदेशी शिक्षकहरू ल्याएर पढाउनु पर्ने बाध्यता देखिएको भए पनि नेपाली युवाहरू आइटीमा अगाडि बढेको र नेपालमै खर्ब हाराहारी आम्दानी गर्नु सुखद भएको उनको भनाइ छ। पूर्व कानुन मन्त्री एवं एमाले नेता पदम गिरीले नयाँ पुस्तालाई नेपालको राष्ट्र निर्माणमा जोड्न तत्कालै ठोस योजना जरुरी रहेको बताए। एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले पनि मानव सभ्यताका लागि बसाइसराई नियमित प्रक्रिया भएको बताइन्। राष्ट्र निर्माण अगाडि सकारात्मक धारणा विकास गर्नुपर्ने उनको भनाइ छ। कङ्ग्रेस नेता एवं कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले विमानस्थलको भिड खुसीको कुरा भएको बताए। एमाले युवा नेता अब्दुस मियाले बसाइसराई प्राकृतिक प्रक्रिया भएको बताए। एनआरएन नेपाली युवा समीरा केसीले आधा नेपाली र आधा विदेशी भएर बाँचेका आफूहरूलाई एनआरएनएले नेपालसँग जोड्ने काम गरेको बताए। जिल्लामा दोस्रो साताको अविरल वर्षातका कारण बाढी र पहिरोबाट विपदको एक महिना बित्दा पनि काभ्रेका स्थानीय तहले अझै क्षतिको विवरण निकाल्न सकेका छैनन्। चिसो सुरु भएसँगै नागरिकहरूको जीवन कष्टकर बने पनि स्थानीय तहले पुनर्निर्माणमा चासो नदिएको गुनासो बढ्न थालेको छ। बाढीबाट जिल्लाका 13 स्थानीय तहमध्ये रोसी, बेथानचोक, पनौती बढी प्रभावित भएका छन्। बनेपा र धुलीखेल सङ्कटग्रस्त पालिकामा नपरे पनि क्षतिका हिसाबले धुलीखेलमा 1 अर्बभन्दा धेरैको क्षति भएको छ। 11वटा पालिका सङ्कटग्रस्त हुँदा धुलीखेल र बनेपालाई छुट्याइएको भन्दै दुई नगरले आपत्ति जनाएका छन्। धुलीखेल नगरपालिका प्रमुख अशोक ब्याजुसहित वडा अध्यक्षहरूको टोलीले सहरी विकास मन्त्री र गृहमन्त्रीलाई भेटेर सङ्कटग्रस्त पालिकामा समावेश गर्न ध्यान आकर्षण गराएका छन्। असोज 10-12 मा परेको अविरल वर्षातका कारण बाढी र पहिरोबाट 78 जनाको निधन भएको छ। 6 जना अझै बेपत्ता छन्। विपत्तिमा परेर 79 जना घाइते भए। निजी आवासतर्फ 3500 घर पूर्ण क्षति भएका छन्। आंशिक क्षति 6000 देखि 7000वटा घरहरू भएको अनुमान गरिएको छ। सरकारी भवन पूर्ण रूपमा 10-15वटा क्षति भएका छन्। सार्वजनिक भवन 25-30वटा पूर्ण क्षति भएको छ। 655 किलोमिटर सडक अवरुद्ध भएको छ। पुलतर्फको 48वटा सडक पुलमा क्षति पुगेको छ, जसमध्ये 7वटा पूर्ण क्षति भएको छ। पछिल्लो समय खोला दुर्गन्धित हुँदा मानिससँगै जनावर पनि खोला नालासँग टाढिँदै गएका छन्। केही दशक अघिसम्म पनि ठाउँ ठाउँमा चरा तथा जनावरको लागि पानी राखिन्थ्यो, तर अहिले तिर्खाएका जीवजन्तुहरू खोलामा जाने अवस्था छैन। पानी नपाएर जीवजन्तुको जीवन कष्टकर बनेको छ।
देशको सङ्घीय राजधानी काठमाडौँका खोला किनारमा निर्धक्कसँग हिँड्न सकस पर्छ कि मास्क लगाएर हिँड्नुपर्छ कि त मुख थुनेर। केही वर्ष अघिसम्म खोला किनारमा बथानका बथान निर्धक्कसँग डुबुल्की मार्ने चराहरू अहिले देखिनै छोडेका छन्। वरिष्ठ मुटुरोग विशेषज्ञ प्रेमनाथ वैद्यले अझै पनि जनावर तथा चराहरूको लागि बाटोमा पानी राखिदिन्छन्। फेरिएको खोलाको दृश्यले उनलाई भावुक बनाउँछ। काठमाडौँको फोहोर खोलामा जीवजन्तु तथा जनावरहरूले पानी पिउन नसक्नु दुःखद भएको डाक्टर वैद्यको भनाइ छ।
चराहरू त उडेर जान सक्छ, खोला किनारहरू पनि त्यहाँ पनि गएर खान सक्छ। अब म कहाँ घरमा पनि परिवार थुप्रै छ, मैले पानी राखिदिइरहेको छु, उनीहरू खान्छ, डेली चेन्ज हुन्छ होइन। त्यो खानुपर्छ चराहरूले पनि जनावरले पनि। बाटोमा हिँड्ने कुकुरहरूले पनि, भुस्या कुकुरहरूलाई पनि पानी चाहिँ मैले बाहिर एउटा भाँडोमा राखिदिन्छु होइन, उनीहरूले पनि खानै पर्छ। पानी नपिकन चाहिँ कुनै पनि प्राणी चाहिँ बाँच्न सक्दैन।
दुर्गन्धित बागमतीलाई कञ्चन बनाउने भन्दै एक दशक अघि बागमती सफाई महाअभियान सुरु भएको थियो। बागमती सफाईका लागि अरबौं सकिँदा पनि अझै पनि खोला कञ्चन बन्न सकेको छैन। सरकारले स्थानीय तहलाई साथमा लिन नसक्दा प्रगति हुन नसकेको डाक्टर वैद्य बताउँछन्।
सरकारले ध्यान दियो भने नसक्ने कुरा केही पनि छैन। ऊ बालेनले त्यत्रो देखाइसक्यो होइन, कोसिस गर्यो भने नसक्ने कुरा केही पनि छैन। सरकारले नै ध्यान दिनुपर्छ, पब्लिकले चाहिँ सक्दैन। काठमाडौँ महानगरपालिकाले सबै घर घरमा टोयलेटको ट्याङ्क नै बनाउनु पर्छ भन्ने नि हो, त्यो चाहिँ डाइरेक्ट खोलामा गएर मिसिन भएन, अनि मात्रै खोला सफा हुन्छ होइन। हामीलाई थाहा छ, हामी सानो बेलामा त्यही खोलामा पौडी खेल्थ्यौँ, नुहाउँथ्यौँ।
मानव बस्ती विस्तारसँगै खोलाको स्वरूप पनि दुर्गन्धित भएको छ। खोला न त जीवजन्तु मैत्री बन्न सकेको छ न त मानव। त्यसैले खोलातिर तिनै तहको सरकारको ध्यान जानु आवश्यक छ।
नेपाल आयल निगमको सिलगढी झापा चाराली पेट्रोलियम पाइपलाइन परियोजना जग्गा विवादले प्रभावित भएको छ। ग्रिनफिल्ड टर्मिनल निर्माण स्थलमा सदियारसँग जग्गा विवाद सुरु भएपछि परियोजना प्रभावित भएको हो।
नेपाल आयल निगमले पाइपलाइनबाट आउने इन्धन भण्डारका लागि आधुनिक स्मार्ट टर्मिनल बनाउन स्थानीय व्यक्तिहरूबाट विक्रम सम्वत 2074मा मेचीनगर नगरपालिकाको वडा नम्बर 13मा 23 बिघा 3 कट्ठा 13 धुर जग्गा खरिद गरेको थियो। निगमले 6 वर्षअघि खरिद गरेको जग्गा गत वर्ष नापजाँच गर्दा 2 बिघा अपुग भएको थियो। खरिद गरेको क्षेत्रफल पुर्याउनका लागि निगमले नापी र प्रशासनको सहयोग लिएर छत्रबहादुर र उनको परिवारले भोग चलन गरिरहेको 2 बिघामा घेराबेरा गरेपछि जग्गा विवाद सुरु भएको हो।
हामीले बेचेको जग्गा निगमलाई पुरा गरिदिनुपर्छ भन्ने एउटा हाम्रो मान्यता हो। त्यो हुँदा हुँदै पनि सबैको जग्गा मिल्या छ। जम्मा जम्मी लास्टमा आएर के भन्दा राजु कार्कीको जग्गामा चाहिँ विवाद आयो क्या। विवाद पनि कसरी आयो भन्दा उहाँको जग्गा सही जग्गा सही सिमानामा लगाएको थियो अस्ति, त्यसलाई सारेर फेरि अन्य ठाउँमा लगाइयो क्या।
निगमले 5 बिघा 15 कट्ठा जग्गा स्थानीय छत्रबहादुर कार्की र उनको परिवारका सदस्यहरूबाट खरिद गरेको थियो। कार्की परिवारले आफूले नबेचेको जग्गा 5 वर्षपछि कब्जा गरेको भनेर अदालत गएको छ। अदालतले निषेधाज्ञा जारी गरेका कारण निगमले त्यसपछि परियोजनाका काम अघि बढाएको छैन। जनप्रतिनिधि भने राष्ट्रिय गौरवको आयोजना भएकाले परियोजनामा कुनै पक्षबाट पनि बाधा पुर्याउन नहुने बताउँछन्।
गत फागुनमा चाहिँ नापी विभागको टोलीदेखि सबै सरकारी अमिनहरू, स्थानीय अमिनहरू जसले नापजाँचको विषय जान्नुहुन्छ सबै पक्ष बसेर जग्गा नापजाँच गरेर अमिनले देखाए अनुसारको सिमाना आयल निगमले लगाउने काम गर्यो।
निगमले भने अदालतको आदेशपछि परियोजना स्थलमा सुरक्षा गार्ड बस्ने सानो संरचना मात्र बनाइएको जनाएको छ। अहिले परियोजनाका लागि 4 जना सुरक्षा गार्ड र 1 जना ओभरसियरलाई ज्यालादारीमा काम लगाइएको छ।
जुन व्यक्तिबाट हामीले खरिद जग्गा गऱ्यौँ, जति हुनुपर्ने हो नाप नक्सामा, ती व्यक्तिबाट नै के छ भने त्यो जग्गा अतिक्रमण थियो। जुन के छ भने फागुन 30 गते हामीले आफ्नो नापी विभागले आएर नापेर देखाएको ठाउँमा यहाँ देख्नु चाहिँ हामीले बाउन्ड्री लगाइसकेका छौँ।
इन्डियन आयल कर्पोरेसनले भारतको सिलिगुडीदेखि नेपालको चारालीसम्म 50 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन र चारालीमा 19,500 किलोमिटर भण्डारण क्षमताको स्मार्ट भर्टिकल ट्याङ्की र अत्याधुनिक ग्रीन टर्मिनल निर्माण गर्ने सम्झौता यसअघि नै भइसकेको छ। निर्माण आगामी 4 वर्ष 6 महिनामा पूरा गर्ने निगमको लक्ष्य छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। एमाले जग्गा दानमा लिएको विषयमा सर्वोच्चद्वारा अल्पकालीन अन्तरिम आदेश जारी, तत्काल भवन निर्माण अघि नबढाउन आदेश। अपराधजन्य कार्यको अनुसन्धान तथ्य र प्रमाणका आधारमा हुने गृहमन्त्रीको भनाई। अख्तियार सम्बन्धी संशोधन विधेयक चाँडो टुङ्गाउन आग्रह।
सुशासन स्थापना गर्ने, भ्रष्टाचार नियन्त्रण निर्मूल गर्ने।
बाढी पहिरो आएको महिना दिन बित्दा पनि क्षतिको विवरण सङ्कलन हुन सकेन। पुनर्स्थापनामा ढिलाइ हुँदा पीडितहरूको जीवन कष्टकर। उपत्यकाका खोला दुर्गन्धित हुँदा मानिससँगै जीवजन्तुहरू पनि प्रभावित। जनावर र चराचुरुङ्गी पानी पिउनैबाट वञ्चित। सिलगढी झापा चाराली पेट्रोलियम पाइपलाइन परियोजना जग्गा विवादले प्रभावित। मुद्दा अदालतमा पुगेपछि निर्माण कार्य नै अन्यलमा। तिहारको बेलामा विद्युतीय सामग्रीहरूको व्यापार अपेक्षाकृत हुन सकेन। 60 करोडको बजार 30 करोडमा खुम्चने अनुमान।
विगतको अनुभवले गर्दाखेरिमा चाहिँ त्यति उत्साहित देखिँदैन।
अब बाँकी खबर।
तिहारको बेलामा विद्युतीय सामग्रीहरूको व्यापार अपेक्षाकृत फस्टाउन सकेको छैन। विगतको वर्षहरूमा भन्दा यस वर्ष ग्राहकहरूको माग कम आएको व्यवसायीले बताएका हुन्। माग कम आएसँगै पसलको भाडा कसरी तिर्ने भन्ने चिन्ता व्यवसायीहरूलाई रहेको छ।
नेपालको मार्केट विगतमा चाहिँ धेरै राम्रो थियो, 50-60 करोडको मार्केट हो र अहिले कन्स्ट्रक्सन नभएको अवस्थाले गर्दाखेरिमा चाहिँ व्यवसायीहरू ल्याएर चाहिँ फसिन्छ कि भन्ने विगतको अनुभवले गर्दाखेरिमा चाहिँ त्यति उत्साहित देखिँदैन।
पोहोरकै विद्युतीय सामग्रीहरू बिक्री नभएकाले यस वर्ष नयाँ सामग्रीहरू खासै नकिनेको व्यवसायीको भनाइ छ। गत सालकै सामानलाई बेचिसक्ने सोचमा व्यापारीहरू रहेका छन्।
व्यापार त खासै अहिलेसम्म त देखिएको छैन है। अब हाम्रो नेपालीहरू फेरि अन्तिम अन्तिम आवरमा तात्ने चलन छ है। अब अहिलेसम्म चाहिँ खासै देखिरहेको छैन।
असोजको तुलनामा कार्तिक लागेपछि विद्युतीय सामग्रीहरूको व्यापार बढे पनि बजारमा विगतको तुलनामा खासै चहलपहल देखिएको छैन। युवाहरू विदेश जाने र नेपालमा रमाइलो गर्ने जनशक्ति कम भएकाले व्यापार व्यवसाय हुन नसकेको अनुमान व्यवसायीहरूको छ। यो वर्ष कोलकाताबाट वीरगञ्ज नाका हुँदै भारतबाट आउने सामानहरू आइसकेको भए पनि तातोपानी र केरुङ नाका भएर चीनबाट आउने विद्युतीय सामग्री आएका छैनन्। नेपाल विद्युतीय व्यवसायी महासंघले यस वर्षको तिहारमा 30 करोडसम्मको सामान बिक्री गर्ने अनुमान छ। विगतका वर्षहरूमा 50-60 करोडको बजार तिहारमा हुने गरेको भए पनि यो वर्ष आधा घट्ने अनुमान गरिएको हो। नेपाली बजारमा आउने विद्युतीय सामग्री सबैभन्दा धेरै चीन र भारतबाट आउने गर्दछन्। त्यसमाथि पनि चीनबाट धेरै आउने गर्दछ। यसैबीच हामीले व्यवसायीहरूलाई यो वर्ष विद्युतीय सामग्रीको कारोबार कस्तो हुने अपेक्षा छ भनेर सोधेका छौँ। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
इलेक्ट्रिक लाइनको चाहिँ अब नर्मल्ली बिजुलीको क्षेत्रलाई चाहिँ भन्दाखेरि तपाईँको तिहारलाई चाहिँ अलिकति बढी टार्गेट मानिन्छ। अब तिहार अब लाग्यो, चहलपहल खासै अझै छैन।
तिहार पर्व चाहिँ ठुलो हो, रमाइलो पनि हुन्छ, चाडबाड पनि अब मनाउनै पर्छ, नेपालीहरूको ठुलो पर्व भएको भएर। तर जुन खालको उत्साह उमङ्ग हामी व्यापारीको हिसाबमा भन्दाखेरि चाहिँ अघिल्ला वर्षहरूमा जुन खालको चाहिँ उत्साह र उमङ्ग हुन्थ्यो, तुलनात्मक रूपमा यो वर्ष चाहिँ न व्यावसायिक रूपमा न अरू हिसाबले एउटा भिडभाडको हिसाबले पनि खासै देखिएको छैन बजारमा।
ग्राहककोहरूको चाप केही छैन। यसो तिहारको समयमा पनि हामी खाली बसिरहेछौँ। यो बेलामा हामी अरू अरू वर्षहरूमा हामीलाई भ्याइ नभ्याइ हुन्थ्यो, अहिले हामी खाली बसिरहेछौँ। तपाईँसँग मजाले गफ गर्न टाइम छ हामीलाई। त्यही हो, व्यापार एकदमै छैन।
भने जस्तो व्यापार चाहिँ भएको छैन। अब तिहारभन्दा 2-4 दिन अगाडि भयो भने त अब हेरौँ, अहिले चाहिँ कम छ।
पहिलाभन्दा चाहिँ अहिले अलिक कम हो कि जस्तो छ यो मन्दीले अथवा यो इन्स्टिट्युसन यो बिजनेस अहिले छैन नि त, त्यति चहल पहल छैन नि त, त्यो कारणले पहिलाको जस्तो चहल पहल चाहिँ छैन।
रूपन्देहीको रोहिणी गाउँपालिका वडा नम्बर 3 धकधैका कुहार समुदायलाई अहिले माटोको पाला बनाउन भ्याइ नभ्याइ छ। पुर्ख्यौली पेसा सम्हाल्दै आएका कुहर समुदायलाई तिहार आउन केही दिन बाँकी हुँदा बत्ती बाल्न प्रयोग हुने माटोको पाला बनाउन र त्यसलाई बिक्री गर्न अहिले भ्याइ नभ्याइ भएको हो। बाबु बाजेको पालादेखि बनाउँदै आएको माटोको पाला बनाउने लगायत अन्य सामग्री बनाउने उनीहरू अहिले पाला बनाउन व्यस्त छन्। तिहारमा अत्याधिक माग हुने पाला लिन परासी, बुटोल, भैरहवा, खैरेनी र स्थानीय बजारका व्यवसायीहरू घरमै आउने गर्दछन्। पालाको माग उच्च भए पनि माटो दाउरा नपाइने समस्या रहेको उनीहरू बताउँछन्।
माला बनावल जाली, दिया बनावल जाली, बड़का छोटका परई बनावल जाली, घैंटा बनावल जाली। ओकरे बाद में लड़कन के खिलौना बनावल जाली जाता। जैसे मान ला 30 रुपया दर्जन छोटका दिया बेचल गया, बड़का 100 रुपया दर्जन, घैंटा वैटा जैसे 50 रुपया। बजरियो जाली जाली जैसे भैरहवा भइल त्योहार में। ओकरे बाद में देहात में धाने से गेहूं से और कुछ व्यापारी लोग यहाँ से आवे ले जावे।
के हुन्छ, मान्छे जसको घरमा 4-5 वटा हुन्छ भने धेरै गर्छ, जसको छैनन् भने थोरै गर्छ होइन। किनभने एक्लै बेच्न सक्दैन कोही पनि, त्यति मेहनत पनि एक्लै गर्न सक्दैन। अब जसको घरमा धेरै मान्छे हुन्छ त्यो त धेरै 50-60 हजारको लाखको पनि काम गर्छ। हामी त एक्लै हो 10-15 हजार 20 हजार त्यति मात्रै हो, केही पनि सहयोग गर्दैन। हामी आफै खसाल्छौँ पैसा दिएर ड्राइभरहरूको मात्रै पर्ची मात्रै कटाउन पर्छ। किनभने पुलिसले फेरि जसको खेत कोरेपछि पुलिसले फोन गरिदिन्छ, तिमीहरू खेत यस्तो गरेछ उस्तो गरेछ।
आफूहरूको पुर्ख्यौली पेसा अघि बढाउन स्थानीय तहबाट कुनै किसिमको सहयोग तालिम प्राप्त नहुँदा नयाँ पुस्तामा पेसा हस्तान्तरण गर्न समस्या रहेको उनीहरूको भनाइ छ। यता रोहिणी गाउँपालिका अध्यक्ष विद्याप्रसाद यादवले भने अबको वार्षिक कार्ययोजनामा यो विषयमा ध्यान दिई पेसा संरक्षण गर्न मद्दत गर्ने बताए। उनले यस्ता परम्परागत पेसालाई जोगाउन गाउँपालिकाले कार्ययोजना बनाई आवश्यक बजेट विनियोजन गर्ने प्रतिबद्धता जनाए।
वर्षौँदेखि नम्बर उहाँहरू नम्बर पालिकाले पनि नम्बर कुनै नम्बर निकायले उहाँहरूले नम्बर सहयोग गर्ने कुराहरू पनि गरेको छैन। यो चिज नम्बर लोप हुने नम्बर चिज हो। यसपालि नम्बर हजुरहरू पनि नम्बर यो कामले नम्बर उठाउनु भएको छ। उहाँहरूको नम्बर जुन लोप हुने कुरा यस नम्बर पालि हामी नम्बर रोहिणी गाउँपालिकाबाट एउटा प्लान गरेर नम्बर उहाँहरूलाई नम्बर लोप गरेको नम्बर चिजहरूलाई पनि नम्बर हामी यस पालिकाबाट उहाँलाई नम्बर प्रोत्साहन गर्ने के के गर्दाखेरि नम्बर यस रोहिणी गाउँबाट प्लान गरेर नम्बर हामी नम्बर अगाडि।
माटोका सामान बनाउने पेसामा आश्रित कुहार समुदायले आफूहरूलाई बजारभन्दा पनि माटोको वस्तु बनाउने परम्परागत चक्कीको साटो विद्युतीय मोटर माटोमा अनुदान र तालिम प्रदान गरी यो पेसा सुरक्षित हुने र पुस्तामा हस्तान्तरण गर्न सकिने बताएका छन्। सर्पको डसाईबाट मानिसलाई बचाउन डिभिजन वन कार्यालय बाँके सर्प व्यवस्थापन गर्ने कार्यमा जुटेको छ। यो आर्थिक वर्षको साउनदेखि हालसम्म 9 प्रजातिका 63वटा सर्पको व्यवस्थापन गरिसकेको हो। घर बस्ती नजिक आएका सर्पलाई डिभिजन वन कार्यालय बाँकेले 9 प्रजातिका 63वटा सर्प लगायत गोही, रतुवा, सुनगोहरो, चितुवा गरी 5 वन्यजन्तुको समेत व्यवस्थापन गरेको हो।
हालसम्म 63वटा सर्प र 4वटा अन्य वन्यजन्तुको उद्धार कार्य सम्पन्न गरिसकेको छ र नियमित रूपमा हामी कहाँ उद्धारको लागि आम जनताले, सामुदायिक वनका उपभोक्ताहरूले सम्पर्क गरेपछि उद्धार टोली खटिरहेको अवस्था छ र अहिलेसम्मकै अवस्था हेर्दाखेरि 9 प्रकारका 63वटा सर्पहरू चाहिँ आजसम्म हामीले उद्धार गरिसकेका छौँ।
एकै दिनमा 4वटा रसियन भाइपर सर्प समातेर मानिस र वन्यजन्तुको पहुँच नहुने बाँके राष्ट्रिय निकुञ्जको वन क्षेत्रमा समेत व्यवस्थापन गरिएको छ। विषालु सर्पको डसाईबाट बच्न सबै सचेत रहन र सर्प देखेमा खबर गर्न डिभिजन वन कार्यालयको आग्रह छ।
तीनटा रसेल भाइपर यहाँ फेला पार्यौँ। अब हामीसँग चारवटा रसेल भाइपर भयो। यसलाई अहिले लगेर हामी बाँके राष्ट्रिय निकुञ्जको ठुलो जङ्गलमा टाढा मान्छे र जनावरको पहुँचभन्दा टाढा हुने ठाउँमा लगेर छोड्छौँ र यसमा सबैले ख्याल याद गरिदिनु होला। यस्तो चिजहरू देखेमा तुरुन्त डिभिजन वन कार्यालयमा सम्पर्क गरिदिनु होला।
वन कार्यालयले 3 महिनाको अवधिमा बाँकेका विभिन्न स्थानबाट गोमन, करेट, रसियन भाइपर, धामन, फेटारा, अजिङ्गर, क्याट स्नेक, दुई मुखे सर्प र पानी सर्प गरी 9 प्रजातिका 63वटा सर्प व्यवस्थापन गरेको हो। त्यस्तै गोही, रतुवा, सुनगोहरो, चितुवा गरी 5 वन्यजन्तुको समेत व्यवस्थापन गरेको कार्यालयले जनाएको छ। कार्यालयले दैनिक उद्धार कार्यमा जुट्न मोबाइल टिम खटाउने गरेको छ। भदौ अन्तिम सातासम्म सर्पको डसाईबाट विभिन्न जिल्लाका 16 जनाको ज्यान गएको र 120 बढी उपचारपछि घर फर्केको तथ्याङ्क छ। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र 4 मा अवस्थित पवित्र तीर्थस्थल कागबेनीमा पितृतर्पण गर्नेको घुइँचो लागेको छ। यस वर्षको 16 श्राद्धमा देशभर बाढी पहिरोले सडक अवरुद्ध भएपछि कागबेनीमा श्राद्ध गरेर पितृतर्पण गर्न आउन नपाएकाहरू दशैं लगत्तै आउन थालेका हुन्। दामोदर कुण्डबाट बगेर आएको काली र मुक्तिनाथको 108 धाराबाट बगेर आएको गण्डकीको सङ्गम भएकाले यहाँ पुगेर पिण्डदान गर्दा सबैभन्दा ठूलो फल मिल्ने कुरा शास्त्रहरूमा उल्लेख छ।
यहाँ परापूर्वकालमा ऋषिहरूको पालामा धेरै यता काकभुसुण्डी सरोवरमा तपस्या गरेर पछाडि काकभुसुण्डी ऋषिले यहाँ आएर वसुरुद्र आदित्य लगायतका ऋषिहरूलाई श्राद्ध तर्पण गरेको हाम्रा विभिन्न शास्त्रहरूमा बताइएको छ। र त्यसैको फलस्वरूप अहिले सबै भक्तजनहरू यहाँ आउने, श्राद्ध तर्पण गर्ने र मुक्तिनाथ गएर मुक्तिनाथ भगवानको दर्शन पूजा अर्चना गर्ने यहाँको पद्धति छ।
विश्वमा शालिग्राम शिला पाइने एकमात्रै नदी काली गण्डकीबाट सङ्कलन भएका शालिग्राम शिलालाई भगवानको रूपमा भक्तजनहरूले लैजाने गरेका छन्। भक्तजनको आगमन बढेसँगै शालिग्राम शिलासँगै पूजा सामग्रीको बिक्री बढेको छ।
नेपाल र चाइनाको सिमानामा पाउने यो शालिग्राम, विश्वमा चिनिने यो शालिग्राम एक मात्र भगवान विष्णुको अवतार। यो ठाउँमा यो हिन्दू शास्त्रले यसलाई विष्णुको अवतार भनेर पुज्न सकिन्छ, पुजिन्छ पनि। यसलाई पूजा गर्ने, यो देवताको नाममा, विष्णुको नाममा यसलाई पूजा गर्ने, आजा गर्ने, यो सबै नेचरली, यो सब नेचरली हो है, यो सबै नेचरली। अनि यसलाई भगवान विष्णुको अवतार भनेर मानिने शालिग्राम एक मात्र मुस्ताङमा पाउने।
शालिग्राम शिलालाई भक्तजनहरूले विष्णु भगवानको अवतारको रूपमा मुस्ताङको चिनोको रूपमा लैजाने गर्दछन्। परापूर्वकालमा काग भुसुण्डे ऋषिले हिमाली ताल तलैयाहरूमा तपस्या गरी काग खोलामा आएर स्नान गरी पितृहरूको नाममा तर्पण र पिण्ड दिएको हुनाले कागबेनी धाममा पितृ उद्धारको लागि श्राद्ध, तर्पण, पिण्ड आदि दिने चलनको सुरुवात भएको धार्मिक मान्यता छ। अर्घाखाँचीमा श्रीकृष्ण जन्माष्टमीको दिनदेखि सुरु भएको भैरव नाचले स्थानीयलाई आकर्षित गरिरहेको छ। यस वर्ष भूमिका स्थान नगरपालिका 8 को लात्तेबाज भैरव समाजले प्रदर्शन गरेको नाच हेर्न पुग्नेहरूको संख्या उल्लेख्य रहेको छ। भैरव नाच 7 तालमा नाचिन्छ। सामान्यतया एउटा ताल 10 मिनेटको रहेको छ। बीचमा छोटो विश्रामपछि पुनः सुरु हुन्छ। भैरव नाच श्रीकृष्ण जन्माष्टमीको दिनदेखि सुरु गरी कार्तिक औँसीसम्म नाचिन्छ। देउसी भैलोको मादल बज्नु अगाडि यस नाचलाई विसर्जन गर्नुपर्छ भन्ने स्थानीय मान्यता छ।
नेवारी समुदाय अनुसार पूजाआजा गरेको हुनाले यो चाहिँ दैविक शक्ति पनि यसमा रहेको म जानकारी गराउन चाहन्छु। कतिपय कुराहरू चाहिँ आफ्नो मनोकामना इच्छा पुरा गर्नको लागि, सन्तान प्राप्तिको लागि, लक्ष्य पुरा गर्नको लागि चाहिँ यसमा भाकल गर्ने पनि चलन छ।
नाचमा काल भैरव मुख्य हुन्छन् भने श्वेत भैरव र रक्त भैरव सहायक र साथमा डङ्किनी अर्थात् नर्तकी पनि सहभागी हुने गर्दछन्। भैरवको स्वरूपमा हुने यस नाचका नर्तकलाई भगवानका प्रतीकका रूपमा पूजा गरिन्छ। भैरवलाई भूमिका अनुसार रङमा ख्वापा, कपडा, चमर, मालासहित श्रृङ्गार गरी भगवानको विशाल आकृति निर्माण गरिन्छ। नाचका क्रममा खी बाजा, झ्याली, सहनाई, धङ्कुरी लगायतका वाद्यवादन समेत प्रयोग गरिन्छ। अर्घाखाँचीको भैरव नाच गुल्मी, प्युठान, पाल्पा, कपिलवस्तु, रूपन्देही लगायतका क्षेत्रमा पनि लोकप्रिय छ। व्यावसायिक क्षेत्र समेतको अग्रसरतामा बिर्तामोडको हिकोला रोडलाई एकतर्फी बनाइएको छ। बिर्तामोड उद्योग वाणिज्य सङ्घको अग्रसरतामा जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले हिकोला रोड एकतर्फी बनाइएको हो। सवारी तथा यात्रुको आवत जावत सहजताका लागि दक्षिणबाट उत्तरतर्फ मात्र सञ्चालन गर्न पाउने गरी हिकोला रोडलाई एकतर्फी बनाइएको सरोकारवालाको भनाइ छ।
सायद बिर्तामोडकै सबैभन्दा व्यस्त सडकमध्ये एउटा भित्री व्यस्त सडक हो र कृषि थोकको कारणले गर्दाखेरि यहाँ बिहानदेखि नै बेलुकासम्म चाहिँ अत्याधिक जाम हुने, सेवाग्राहीलाई पनि त्यसको प्रत्यक्ष मार र व्यवसायीलाई पनि आफ्नो व्यवसायमा आवागमन स्मुथ नहुँदाखेरि हुने अवरोधले गर्दाखेरि चाहिँ सबैको समन्वयमा स्थानीय तह वडा कार्यालय, त्यसै गरेर उद्योग वाणिज्य सङ्घ र जिल्ला ट्राफिक प्रहरी कार्यालयको हामीले समन्वयात्मक बैठक राख्यौँ। समन्वयात्मक बैठकबाट एउटा निर्णय नै गरेर यसलाई एकतर्फी गर्दाखेरि यसलाई समाधान निस्किन्छ भन्ने र यस पहिला पनि विभिन्न प्रयासहरू भएको आधारमा हामीले यसलाई अहिले करिब यो 150 मिटर जति डिस्टेन्सलाई अहिले हामीले ट्रायलको रूपमा पनि हो यो।
यहाँ जनघनत्व पनि बढी भएको र यसका पूर्वाधारहरू पनि पछिल्लो कालमा यो नगरपालिका भएको कारणले गर्दाखेरि पनि यहाँको संरचनाहरू अलिकति बिग्रेको जस्तो हामीले महसुस गरेका छौँ। त्यही क्रममा चाहिँ अहिले यो कृषिथोक जाने बाटो चाहिँ बाटै साँघुरो, तीमाथि दुईतिर तपाईँको मोटरसाइकल पार्किङ हुँदा अझै सानो भएर चाहिँ यहाँ मान्छेको आउने जाने क्रम चाहिँ एकदम बाक्लो, किनभने यहाँ छेउमै कृषि थोक बजार भएको कारणले गर्दा विशेष गरेर यहाँ महिला दिदीबहिनीहरू चाहिँ बढी यहाँ जाममा परेको र एउटा गाडी आउँदाखेरि अर्को गाडी नछिर्ने अवस्था र घन्टौँ जाममा परेको पनि अवस्था यहाँ जानकारी छँदैछ। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै जटिल कुरा थियो बिर्तामोडमा।
यसअघि समेत गरिएको प्रयासका आधारमा दक्षिणबाट उत्तरतर्फ सञ्चालन गर्न पाउने गरी हिकोला रोडलाई एकतर्फी बनाइएको हो। यसअघि अरूलाई एकतर्फी बनाउने विषयमा सरकारवालासँग छलफल गरेको थियो। हिकोला रोडमा प्रत्येक महिनाको 15 गतेसम्म सडकको पूर्वतर्फ र 16 गतेबाट मसान्तसम्म पश्चिमतर्फ दुई पाङ्ग्रे सवारी पार्किङ गर्न पाइनेछ। यात्रुहरूको सचेतनाको लागि लायन्स क्लब अफ बिर्तामोडले ट्राफिक सिग्नल बोर्ड हस्तान्तरण गरेको छ। राष्ट्रिय आवास कम्पनीले सर्लाहीको हरिवन नगरपालिकालाई 1 बिघा 15 कट्ठा 15 धुर सार्वजनिक जग्गा हस्तान्तरण गरेको छ। कम्पनीले सुखे पोखरी आवास तथा बजार क्षेत्र अन्तर्गत स्वीकृत गुरु योजनामा छुट्याइएका सार्वजनिक प्लटहरूमध्ये वडा नम्बर 6 अन्तर्गतका 8 कित्ता जग्गा सार्वजनिक प्रयोजनमा प्रयोग र संरक्षण गर्ने गरी नगरपालिकालाई हस्तान्तरण गरेको हो। हस्तान्तरण गरिएको जग्गामा पार्क, मन्दिर, सेवा केन्द्र, चौतारा, सार्वजनिक शौचालय, स्वास्थ्य केन्द्र, साझा संस्था लगायतमा प्रयोग गर्ने सम्झौता गरी नगरपालिकालाई हस्तान्तरण गरिएको आवास कम्पनीले जनाएको छ।
2079 80 चनम 1200 मिति 2079 10/10 गतेको पत्रका सन्दर्भमा कम्पनीको मिति 2081 7/6 गतेको निर्णयअनुसार सुखे पोखरी आवास तथा बजार क्षेत्र हरिवन वडा नम्बर 10 को स्वीकृत गुरु योजना मास्टर प्लानमा छुट्याइएका सार्वजनिक प्लटहरूमध्ये दियाए बमोजिमका सार्वजनिक प्लटहरू तोकिएको प्रयोजनका लागि मात्र प्रयोग र संरक्षण गर्ने गरी हस्तान्तरण गरिएको बेहोरा अनुरोध गरिन्छ।
प्रदेशसभा सदस्य जवाहरलाल कुशवाहा, जिल्ला समन्वय समिति सर्लाहीका उपप्रमुख जितेन्द्र कुशवाहा लगायत जनप्रतिनिधिको उपस्थितिमा राष्ट्रिय आवास कम्पनीका अध्यक्ष सन्दीप कुमार मिश्रले नगर प्रमुख रमेश बुढाथोकीलाई जग्गाको लाल पूर्जा हस्तान्तरण गरेका हुन्। अबको पालो एभिन्यू जाट बिजनेस। सोमबार शेयर बजारमा सुधार आएको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 27.41 अङ्कले बढेर 2645 अङ्कमा कायम भएको हो। अघिल्लो दिनको तुलनामा सोमबार कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 4 अर्ब 73 करोडको कारोबार भएकोमा आज 5 अर्ब 34 करोडको कारोबार भयो। आज 213 कम्पनीको मूल्य बढ्दा 28को घट्यो भने 2को स्थिर रह्यो। आज नेप्सेका सबै सूचक बढे। फाइनेन्स समूह सबैभन्दा धेरै 3.46%, बैंकिङ 0.36, विकास बैंक 1.57, होटल तथा पर्यटन 1.17, हाइड्रो पावर 1.58, लगानी 0.85, जीवन बीमा 1.84, उत्पादन 1.34, माइक्रो फाइनेन्स 1.26, निर्जीवन बीमा 0.64, अन्य 0.57 तथा व्यापार 0.75% बढ्यो। जानकी फाइनेन्स र दोल्ती पावरको मूल्य 10%ले बढ्दा पाँचथर पावरको मूल्य 6.02% घट्यो। कारोबार रकमका आधारमा आज Nepal finance, Samriddhi finance, life insurance corporation, Janaki finance, people's hydro power क्रमशः अगाडि रहे। महोत्तरीको जलेश्वर नगरपालिकाको 69वटा सटर गेस्ट हाउस र भवन भाडामा लगाएको छ। तर बिचौलियाको चलखेल र कर्मचारीको मिलेमतोमा सटर तथा भवनबाट पाउनुपर्ने आम्दानी हिनामिना हुँदा नगरपालिकाले वार्षिक करोडौं आम्दानी गुमाउँदै गइरहेको छ। 40 वर्षअघि बनेका सटरहरू न मर्मत भएका छन् न त त्यसबाट उठेको आम्दानीको कुनै तथ्याङ्क छ। चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म महानगरले पाउनुपर्ने 4 करोड 76 लाख रुपैयाँमा अझै 2 करोड 94 लाख रुपैयाँ उठाउनै बाँकी छ।
30-40 वर्ष पहिला हामी जुन बजारको जुन सेटहरू बनेको छ त्यहाँ चाहिँ नियमित रूपले सम्झौता सबैसँग छ। महिना महिना कसैले नतिर्न सक्यो भने 6 महिनामा 1 सालमा पैसा तिर्छ सबै। हामी पनि यो बिचमा 2-3 पटक चाहिँ चिठी काटेका छौँ र हाम्रो खातामा जाने पैसा जुन हाम्रो नगरपालिका कोषमा जान्छ त्यो पैसा अनियमितता कसरी गर्छ? कसैको गोजीमा जाने पैसा पो अनियमितता हुन्छ, तर डाइरेक्ट खातामा जान्छ।
यता जलेश्वर नगरपालिकाको मातहतमा रहेको व्यावसायिक सटर भाडामा लिने व्यवसायीले सलामी बापत ठूलो रकम तिर्नुपर्ने बाध्यता कायमै रहेको छ। नगरपालिकाले खाली सटर दिँदा मात्र होइन, एक व्यवसायीले व्यापार छोडेर अर्को व्यापारीलाई खाली ठाउँ दिँदा समेत ख्यातिको नाममा ठूलो सलामी रकम लिने गरेका छन्।
नगरपालिकाहरूले जुन सेटर भाडामा लगाइराखेको छ त्यो अनियमितता भइरहेको छ, त्यसलाई तुरन्तैको तुरन्तै अख्तियारले छानबिन गर्नुपर्छ।
एक व्यवसायीले खाली सटर अर्को व्यवसायीलाई दिँदा 5 लाखसम्म लिने गरेको छ। यसरी ठाउँ दिँदा नगरपालिका कर्मचारीको समेत मिलेमतो भएर ठूलो रकम लिने गरेकाले राजस्व समेत अपचलन हुने गरेको पाइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। जग्गा दानमा लिएको विषयमा सर्वोच्चद्वारा अल्पकालीन अन्तरिम आदेश जारी, तत्काल भवन निर्माण अघि नबढाउन आदेश। अपराधजन्य कार्यको अनुसन्धान तथ्य र प्रमाणका आधारमा हुने गृहमन्त्रीको भनाई। अख्तियार सम्बन्धी संशोधन विधेयक चाँडो टुङ्गाउन आग्रह।
सुशासन स्थापना गर्ने, भ्रष्टाचार नियन्त्रण निर्मूल गर्ने।
बाढी पहिरो आएको महिना दिन बित्दा पनि क्षतिको विवरण सङ्कलन हुन सकेन। पुनर्स्थापनामा ढिलाइ हुँदा पीडितहरूको जीवन कष्टकर। उपत्यकाका खोला दुर्गन्धित हुँदा मानिससँगै जीवजन्तुहरू पनि प्रभावित। जनावर र चराचुरुङ्गी पानी पिउनैबाट वञ्चित। सिलगढी झापा चाराली पेट्रोलियम पाइपलाइन परियोजना जग्गा विवादले प्रभावित। मुद्दा अदालतमा पुगेपछि निर्माण कार्य नै अन्यलमा। तिहारको बेलामा विद्युतीय सामग्रीहरूको व्यापार अपेक्षाकृत हुन सकेन। 60 करोडको बजार 30 करोडमा खुम्चने अनुमान।
विगतको अनुभवले गर्दाखेरिमा चाहिँ त्यति उत्साहित देखिँदैन।
अबको पालो अमेरिकी राष्ट्रपतीय निर्वाचन सम्बन्धी प्रसङ्ग। अमेरिकामा राष्ट्रपतीय चुनाव आउन 8 दिन मात्र बाँकी रहेको छ। मुख्य दुई प्रतिस्पर्धीमध्ये कुन उम्मेद्वारले बाजी मार्छन् भन्ने अझै अनुमान गर्न कठिन देखिएको छ। रिपब्लिकन पार्टीका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र डेमोक्रेटिक पार्टीका वर्तमान उपराष्ट्रपति कमला ह्यारिस बीच तीव्र प्रतिस्पर्धा हुने देखिन्छ। यस विषयमा थप कुराकानी गर्नको लागि अमेरिकाबाट एभिन्युज खबर सम्पादक रामप्रसाद खनाल प्रत्यक्ष रूपमा जोडिनु भएको छ। खनालज्यू, जुन निर्वाचन राष्ट्रपति निर्वाचन नजिकै गर्दाको यो अवस्थामा त्यहाँको अहिले चासो कस्तो रूपमा अगाडि बढेको छ, तयारी कुन चरणमा अगाडि बढिरहेको छ, त्यहाँको बारेमा जानकारी गराउनुहोस्।
सुसनजी, अमेरिकाको राष्ट्रपति निर्वाचन आउन अब 8 दिन मात्रै बाँकी छ र अहिले अमेरिकाभर अमेरिकाका 50वटा राज्यहरूमा प्रचार प्रसारको काम एकदमै तीव्र गतिमा अगाडि बढाएका छन् उम्मेद्वारहरूले। तपाईँले भने चाहिँ डेमोक्रेटिक पार्टीका तर्फबाट राष्ट्रपति उम्मेद्वार वर्तमान उपराष्ट्रपति कमला ह्यारिस र रिपब्लिकन पार्टीका तर्फबाट राष्ट्रपति उम्मेद्वार र पूर्व राष्ट्रपति डोनाल्ड जे ट्रम्पका बीच अत्यन्त कडा प्रतिस्पर्धा देखिएको छ अमेरिका भरको अहिलेको पोल हेर्दाखेरि। अहिले अमेरिकामा कसरी हुन्छ आफ्नो पक्षमा मत तान्नका लागि, मतदाताहरूलाई प्रभाव पार्नका लागि दुवै उम्मेद्वारहरूले निकै कसरत गरिरहेका छन्।
अब यो कडा प्रतिस्पर्धाको बीचमा त्यहाँ मतदाताहरूको रुझान कता देखिन्छ र खास गरी नेपाली जुन मतदाताहरू रहेका छन् उनीहरूको चासो चाहिँ कता देख्नुहुन्छ तपाईँ?
हिजो मात्रै अहिले अमेरिका निकै डिभाइडेड देखिएको छ। गएको दुईवटा निर्वाचनभन्दा यता अमेरिकाको पहिला जस्तो एकता देखिँदैन, तैपनि चुनावको बेला यसलाई कसैले स्वाभाविक प्रक्रिया मान्छन् भने कसैले चाहिँ एकदमै अस्वाभाविक प्रकारको डिभाइड भइरहेको भनेर पनि टिप्पणी गर्ने गरेका छन्। जहाँसम्म नेपाली अमेरिकनहरूको कुरा छ, अमेरिकामा रहेका करिब करिब 60-65 हजार नेपाली जो नेपाली अमेरिकनहरू छन् जसले अमेरिकाको नागरिकता प्राप्त गरिसकेका छन्, उनीहरूले पनि यसपटक राष्ट्रपतीय निर्वाचनमा आफ्नो मत प्रयोग गर्नेछन्। विगतमा जस्तै विगतमा थोरै सङ्ख्या थियो भने अहिलेको यो निर्वाचनमा सङ्ख्या बढ्दै गएको छ। र यसमा पनि नेपालीहरू पनि, नेपाली अमेरिकनहरू पनि, नेपाली मूलका अमेरिकन पनि भन्नु पर्यो, उनीहरूको बिचमा पनि एकदमै डिभाइड अवस्था छ। अहिले एकदमै डिभाइडेड छन् उनीहरू। कसैले रिपब्लिकन पार्टी त कसैले डेमोक्रेटिक पार्टी तर्फ ढल्केको, प्रचार प्रसारमा लागेको र मत मागिरहेको त्यो देखिन्छ। र नेपालीहरू प्रपरली एउटै उम्मेद्वारको पक्षमा भनेर भन्न सकिने अवस्था छैन। सुसञ्जय
अर्को पाटो जस्तो अब खास गरी एसियाली मुलुकहरूको चुनावी प्रतिस्पर्धा निर्वाचन प्रक्रियालाई हेर्दाखेरिको अवस्थामा कतिपय अवस्थामा अस्वस्थ ढङ्गबाट चुनावी प्रचार प्रसार भएको पनि देखिन्छ। यद्यपि एउटा समुन्नत राष्ट्र अमेरिकामा यो चुनावी प्रचारमा के कस्तो तिगडमबाजी, प्रोपोगान्डाहरू, त्यस्तो घटनाक्रमहरू देखिन्छ देखिँदैन या स्वस्थ तरिकाबाट चुनावी प्रचार भइरहेको अवस्था छ?
हो, तपाईँले ठिक प्रश्न गर्नुभयो। अहिले अमेरिकामा यो हुन त सामाजिक सञ्जालको यो दुरुपयोगलाई पनि एउटा कारण मानिएको छ, तर अमेरिकामा कहिल्यै नदेखिएको एकदमै भड्किलो प्रचार अनि त्यसपछि भ्रम फैलाउने कुराहरू अनि एकदमै नभएका कुराहरू जस्तो फेक कुराहरूलाई पनि मान्छेहरूले हो कि जस्तो बनाएर प्रस्तुत गर्ने त्यो चाहिँ बढेको देखिन्छ। हुन त यहाँ नियम कानुन यति कडा छ कि कहीँ कतै त्यस्तो कुराहरू प्रमाणित भयो भने कानुन अनुसार कारवाही हुन्छ भन्दा भन्दै पनि यही अमेरिकामै पनि यस्तो हुनलाई चाहिँ दुर्भाग्यपूर्ण भनेर अमेरिकनहरूले टिप्पणी गरिरहेको अवस्था छ। र दुवै पक्ष, रिपब्लिकन पार्टीको कुरा गर्नुहोस् या डेमोक्रेटिक पार्टीको कुरा गर्नुहोस्, दुवै पार्टी र दुवै उम्मेद्वारले एक आपसमा यतिसम्म चाहिँ तल झरेर हिलो छ्यापाछ्याप गरिरहेको परिस्थिति छ कि डोनाल्ड ट्रम्पले कमला ह्यारिसलाई यो इतिहासकै, अमेरिकाको इतिहासकै डिजास्टर उम्मेद्वार भनेर चाहिँ इङ्गित गरेका छन् भने कमला ह्यारिस र डेमोक्रेटिक पक्षबाट डोनाल्ड ट्रम्पलाई फासिस्टसम्मको संज्ञा दिइएको छ। एक आपसमा जुन लेभलको गाली गराई, जुन लेभलको आरोप प्रत्यारोप देखिएको छ, यो देख्दाखेरि हामीले त्यहाँ नेपालको चुनावको बेलाको जुन त्यो फोहोरी राजनीति हामी भन्थ्यौँ, यहाँ पनि फोहोरी राजनीतिको एउटा दृश्य अहिले हामीले नजिकबाट महसुस गरिरहेको अवस्था छ।
खनालज्यू, जस्तो अब यति बेला मध्यपूर्व तनावको अवस्थामा रहेको स्थिति रहेको छ, यसैगरी युक्रेन रसिया बीचको युद्ध पनि जारी रहेको यो स्थितिमा भोलि यो नोभेम्बर 5 पछिको निर्वाचनपछि अमेरिकाको विदेश नीति कुन ढङ्गबाट आउँछ भन्ने सवाललाई लिएर त्यहाँको जुन राष्ट्रपति पदका उम्मेदवारहरूको सवाललाई लिएर के कस्तो टीका टिप्पणी र विश्लेषण भएको अवस्था छ?
डोनाल्ड ट्रम्पले रिपब्लिकन पार्टीका तर्फबाट राष्ट्रपतिका उम्मेद्वार डोनाल्ड ट्रम्पले के भनेका छन् भने, मैले अमेरिकाको राष्ट्रपतिको चुनाव जितेँ भने रुस र युक्रेन बीचको युद्ध अन्त गर्छु, त्यसै गरेर संसारमा शान्तिका लागि म आफूले पहल गर्छु, मैले लिड गर्छु भन्ने सम्मको चाहिँ उनले तर्क दाबी गर्दै आएका छन्। त्यसै गरेर कमला ह्यारिसको पक्षबाट पनि राम्रा कुराहरू बताउन खोजिरहे तापनि अहिले जुन भइरहेको सरकार र अहिलेको जो बाइडेनको सरकारमा उपराष्ट्रपति रहेकी कमला ह्यारिस, उनले जितेको खण्डमा खासै तात्विक विदेश नीतिमा फरक आउने देखिँदैन, किनभने डेमोक्रेटिक पार्टीको जे अहिले चलिरहेको छ त्यसै अनुरूप अगाडि बढ्ने चाहिँ प्रकारको यथास्थितिको कुरा चाहिँ देखिन्छ भने डोनाल्ड ट्रम्प आयो भने डेफिनेटली डोनाल्ड ट्रम्पले उनले जुन दाबी गरेका छन् त्यो अनुसार विदेश नीतिमा ठुलो परिवर्तन आउनेछ। र त्यति मात्रै होइन सुसञ्जय, यदि डोनाल्ड ट्रम्पले चुनाव जिते भने उनले करका कटौतीहरूदेखि लिएर थुप्रै घोषणा गरेका छन्। अर्थतन्त्रलाई सबल बनाउने, अमेरिका फर्स्ट र अमेरिकी उत्पादनलाई पहिलो प्राथमिकता, विदेशी उत्पादनलाई बढी कर लगाउनेदेखि लिएर उनले यो अवैधानिक रूपमा अमेरिका प्रवेश गर्ने आप्रवासीहरूलाई जो प्रवेश गरिसकेका छन् अवैधानिक रूपमा, जसले स्ट्याटस बनाएका छैनन्, उनीहरूलाई उनले राष्ट्रपति सम्हालेको दिनदेखि नै फिर्ता गर्ने, सम्बन्धित देश फिर्ता गर्ने अभियान सुरु गर्ने घोषणा गरिसकेका छन् भने जसले वैधानिक रूपमा आएर अमेरिकामा चाहिँ वैधानिक रूपमा यहाँको कानुन नियमलाई सम्मान गरेर जसले त्यो प्रोसेसबाट अगाडि बढ्छन् तिनीहरूलाई चाहिँ खास असर नहुने उनले दावी गरिरहेका छन्। तर कमला ह्यारिस र डेमोक्रेटले भने रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड जे ट्रम्प अमेरिकाको राष्ट्रपति फेरि हुनु भनेको अमेरिका पछाडि फर्किनु हो। उनी एक प्रकारका फासिस्ट हुन्, उनी एक प्रकारका चाहिँ अराजकताका नायक हुन् जस्ता प्रचारहरू गरिरहेको अवस्था छ। दुवै उम्मेद्वारले दुवै उम्मेद्वारलाई यति हदसम्म भनेको सायद अमेरिकी इतिहासमा हामीले यसभन्दा अगाडि त्यो अनुभव गर्न पाएका थिएनौँ। अमेरिकनहरूको भनाइ यही छ अहिले।
खनालज्यू, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा एभिन्युज अमेरिका सम्पादक रामप्रसाद खनाल। नोभेम्बर 5 अमेरिकी राष्ट्रपतीय निर्वाचन नजिकिँदै गइरहेको अवस्था रहेको छ र यो चासो र यसैगरी निर्वाचन प्रक्रिया के कसरी अगाडि बढिरहेको छ भन्ने सन्दर्भलाई लिएर हामीले कुराकानी गर्यौं। अबको पालो एभिन्युज एट स्पोर्ट्स। गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदले खेलाडीहरूलाई सम्मान गरेको छ। गैर आवासीय नेपाली दिवस वार्षिक साधारण सभा र ग्लोबल कन्क्लेभ 2024 का अवसरमा राष्ट्रका लागि मेडल ल्याउने खेलाडीलाई सम्मान गरिएको हो। प्यारा ओलम्पिकमा पदक विजेता पलेसा गोवर्धनलाई खेलकुद मन्त्री तेजुलाल चौधरी र एनआरएन युवा उपाध्यक्ष रोशन थापाले 30,000 नगद र प्रमाणपत्र प्रदान गरेका छन् भने समारोहमा पलेसाका बुबाका प्रदीप गोवर्धनले पुरस्कार ग्रहण गरेका हुन्। अब पालो खास खास खबर। यो वर्ष सन् 2024 जनवरी यता देशभर डेङ्गु संक्रमितको संख्या 27,000 नागेको छ। जनवरीदेखि 25 अक्टोबरसम्म 27,153 जनामा डेङ्गी संक्रमण पुष्टि भएको छ भने 11 जनाले ज्यान गुमाएका छन्। महोत्तरीमा एक महिलाको शव फेला परेको छ। पिपरा गाउँपालिका 7 दनौली चौरी स्थित आँप बगैँचामा अनुहार जलाइएको अवस्थामा अन्दाजी 27 वर्षीय एक महिलाको शव फेला परेको हो। घटनाको प्रकृति हेर्दा महिलाको हत्या भएको हुन सक्ने अनुमान गरिएको छ। अबको पालो एभिन्युज एट मौसम। गत 24 घण्टामा देशका पहाडी भूभागमा आंशिक बदली रही मौसम मुख्यतया सफा रह्यो। आज राति कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।